एकदमै सजिलो अनि मिठो खसीको बिरयानी मैले कसरी बनाउँछु भनेर आज हजुरहरूलाई देखाउँछु है त। सुरुमा त हामीलाई मिठो खसीको मासु चाहिन्छ। त्यसलाई म्यारिनेट गर्नको लागि आधा कागतीको रस, तोरीको तेल, जिन्जर गार्लिकको पेस्ट, खुर्सानी अनि यो प्याकेटको चाहिँ बिरयानी मसला राखिदिन्छु। थोरै दही, धनियाँ, अलिकति नुन, मरमसलाहरू राखेर चाहिँ मैले त्यसलाई मजाले मिक्स गरेर रातभरि म्यारिनेट हुनको लागि छोडिदिन्छु। अर्को दिन एउटा भाँडामा तेल र घिउ तताएर चाहिँ हल्का ड्राई स्पाइसेसहरूलाई हामीले भुटिदिन्छौँ अनि त्यसमा राम्रोसँग काटेको रातो प्याजलाई हामीले क्यारामलाइज गर्छौँ। यतिको भइसकिसकेपछि चाहिँ अलिकति गार्निसिङको लागि निकाल्छौँ अनि अब त्यसमा हामीले त्यो म्यारिनेट गरेर राखेको खसीको मासुलाई राखिदिन्छौँ। अब त्यसलाई चाहिँ हामीले मजाले फ्राई गर्दै पकाउँछौँ। त्यो मसलाहरू जति सबै पाक्ने बेलासम्म त्यसलाई हामीले यत्तिको गराउँछौँ अनि अलिकति पानी राखिदिएर चाहिँ मैले यसलाई स्लो कुकिङ मोडमा छोडिदिन्छु। त्यही भएर चाहिँ मैले यस्तो डिजिटलवाला पट युज गरेको। यसलाई 2 घन्टाको लागि स्लो कुक हुन छोडिदिने। अनि जब चाहिँ हजुरहरूलाई मासु रेडी हुन लाग्यो जस्तो लाग्छ नि, we can get our चामल रेडी। मैले एउटा भाँडामा चाहिँ घिउ तताएर त्यसमा जिरा फ्राएर चाहिँ अलिकति ड्राई स्पाइसेसहरूलाई फ्राई गरिदिन्छु अनि त्यसमा बल्ल मैले पानी राखेर चाहिँ त्यसलाई उमाल्छु। अनि त्यसमा 2-4 घन्टा मिची मिची पखालेर भिजाएको चामललाई राखेर म त्यसलाई 90% जस्तो पकाउँछु। अब चामल पनि रेडी हुन लागिसक्यो होइन। अर्कोतिर मासुमा चाहिँ हामीले लेयरिङ गर्न थाल्छौँ अनि डाइरेक्ट पटबाट चाहिँ हामीले चामललाई यता ट्रान्सफर गर्छौँ। अब फेरि मैले त्यसलाई छोपेर चाहिँ 20 मिनटको लागि स्लो कुकमा राखिदिन्छु। त्यति बेलासम्म चाहिँ हाम्रो चामल फुल्ली कुक हुन्छ अनि त हाम्रो मिठो बिरयानी is ready.